हुन्छ, हामी 2-3 हप्तादेखि हामीले लेवीको पुस्तक 7 अध्यायलाई हेर्दैछौँ। अनि लेवीको पुस्तकमा अनि यो ठाउँ ठाउँमा यो त आज्ञा हामीले के पाउँछौँ भने बोसो तपाईँले खाने पाउनुहुन्न अरे। यो बलिदान चलाउने बेलामा त्यो बोसो पाउनुहुन्न, त्यो खाने मिल्दैन, त्यो परमेश्वरको हो। अनि रगत पिउने पाउँदैन, रगत खाने पाउँदैन अरे। जसले बोसो खान्छ, जसले रगत खान्छ, त्यो व्यक्तिलाई तपाईँको समाजबाट हटाइदिनुहोस्, हाम्रो आज्ञा पाउँछौँ त्यहाँ। अनि यो कुरा हामीले बुझ्ने कोसिस गर्दै राखेको छौँ है। यो बोसो भनेको के हो? अब बोसो हामी खाने मिल्छ है, वास्तविक यो त शारीरिक बोसो हामीले खाने पाउँछौँ यो मासुको। त्यसको यो त आत्मिकी अर्थ छ। अनि त्यो यो त आत्मिकी उदाहरणको निम्ति इजरायललाई नियम भयो त्यहाँ। अनि हामीले बुझ्यौँ अस्ति कि बोसो भनेको यो संसारको धन सम्पत्ति हो, यो संसारको मिठास। अनि यो संसारको धन सम्पत्ति हामीले खोज्यौँ भने, यो संसारलाई खोज्यौँ भने हामीले बोसो खाने कोसिस गरेको हो। अनि त्यो परमेश्वरको दृष्टिमा एकदमै यो घृणा लाग्दो यो त व्यवहार छ है। यो रगतको विषयमा हामीले हेर्नेछौँ आज। अनि यो बोसोको विषयमा पनि हामीले त्यो बुझ्नुपर्छ कि यो चाहिँ अर्थ के छ भने रगत परमेश्वर के हो, त्यसको अर्थ भने जीवन परमेश्वर के हो, प्रत्येक व्यक्ति परमेश्वर के हुन्छ। हामीले अर्को मान्छेको जीवनको माथि आक्रमण गर्ने पाउँदैनौँ, हामीले छलाउने पाउँदैनौँ अर्को व्यक्तिलाई। परमेश्वरले सबै व्यक्तिहरूको माथि राज गर्नुहुन्छ, उहाँ के हुन्छ। अनि मैले एकचोटि यो बोसोको विषयमा अनि रगतको विषयमा इसायाको पुस्तकमा पढ्न जान्छु। एकचोटि इसायाको पुस्तक 34 अध्यायमा जानु। इसायाको पुस्तक 34 अध्यायको हामीले 1 देखि 7 पद पढ्नेछौँ आज।
हे जाति जातिका मानिस हो, नजिक आओ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्। संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ। उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ। हत्या गर्ने हातमा उहाँले तिनीहरूलाई सुम्पिनु हुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्कनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछ। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिनेछ। दाखको बोटबाट ओइलिएका पातहरू र अन्जिरको बोटबाट चाउरी परेका फलहरू झरे झैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरवारले स्वर्गमा अगाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरवार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ। भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोज्रामा परमप्रभुको एउटा बलि छ र एदोममा एउटा ठुलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठुला ठुला साँडेहरू स्वत हुन्छन्। तिनीहरूका देश रगतले निथ्रुप हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ।
हुन्छ, धन्यवाद। तपाईँले यहाँ देख्नु भएको छ कि यो बोसोको विषयमा कति बोलेको छ यहाँ, होइन? बोसोको विषयमा अनि रगतको विषयमा, यो दण्डको, यो अन्तिम दिनको दण्डको विषयमा यहाँ लेख्दै गर्नुभएको छ इसाया अगमवक्ताले। अनि यहाँ बोसोको शब्द धेरै आउँछ अनि रगतको शब्द धेरै आउँछ। अनि त्यत्तिकै यसै आएको छैन है त्यो शब्द। हामीले यो कुराले के बुझाइदिन्छ भने यो परमेश्वरले अन्तिम दिनको दण्ड दिँदै हुनुहुन्छ। अनि यहाँ एक पदमा लेखेको छ, आउनुहोस् जातिहरू, आउनुहोस्, तपाईँले ध्यान दिनुहोस् यो शब्दहरूमा, है, सुन्नुहोस् यो शब्दहरूमा।
यो बाइबलले हामीलाई सिकाउँछ, तपाईँले चाहिँ मान्छेलाई दण्ड नदिनुहोस्, न्याय नगर्नुहोस्। न्यायाधीश म हो गरे परमेश्वरले, तपाईँले न्याय नगर्नुहोस्, तपाईँले रिस गर्ने होइन, तपाईँले दण्ड दिने हुन्न, म दण्ड दिन्छु, मलाई त्यो जिम्मेवारी दिनुहोस्, तपाईँले कोसिस नगर्नुहोस्। कारण के छ? हामी चाहिँ मान्छेको माथि दण्ड दिने व्यक्ति होइन, हामी मानिस पनि हौँ। हामी को हौँ त, होइन? हामी पनि पापी हो, उहाँहरू पनि पापी छ। हामी न्यायाधीशको ताउ नखाउँ, हामी दण्ड दिने कोसिस नगरौँ, नत्र परमेश्वर हामीसँग खुसी हुँदैन। अनि यो बोसो खाने, रगत खानेको यो त अर्थ के छ भने अर्को मान्छेको जीवनको माथि अधिकार जमाउने कोसिस नगर्नुहोस्। परमेश्वर अधिकारी हुनुहुन्छ। अनि जसले त्यो गर्छ नि, त्यो दुष्टको काम गर्छ। जसले त्यो बोसो खाने कोसिस गर्छ, जसले रगत पिउने कोसिस गर्छ, त्यो दुष्टको काम गर्दै हुनुहुन्छ। अनि परमेश्वरको ताउलाई खाने कोसिस गर्छ। यो धेरैचोटि हामीले हेऱ्यौँ हाम्रो अध्ययनहरूमा, पास्टरहरू, अगुवाहरूले मान्छेको माथि अधिकार पाउँदैन है। उहाँहरू यो विश्वासीको माथि चाहिँ आक्रमण गर्ने हुँदैन, अनि उनीहरूको जीवनलाई चलाउने कोसिस गर्ने हुँदैन, उनीहरूको सेवा गर्नु पर्यो। हामीले पछि पद हेर्नेछौँ है त्यसको विषयमा, तर यहाँ विशेष दण्डको विषयमा एकछिन हेरौँ। अन्तिम दिनको विषयमा हो यो। अनि के लेखेको छ भने परमेश्वरको दण्ड चाहिँ आउँदैछ, अनि उहाँको एक रिस आउँदैछ, पोख्दै हुनुहुन्छ, उहाँले मान्छेलाई मार्नेछ जसले उहाँलाई स्वीकार गर्दैन। अनि यहाँ चाहिँ उहाँको कारबारले मार्नेछ, अनि रगत त्यो यो जमिनमा हुनेछ, बोसो हुनेछ। यो कस्तो घृणा लाग्दो, यो त यो शब्दहरू चलाउँछ, तर यो डर लाग्दो, यो दण्डको दिन हुनेछ। अनि तपाईँ अनि म यो प्रकारको दण्ड हाम्रो शत्रुको माथि गर्ने कोसिस नगरौँ। यो हाम्रो जिम्मेवारी होइन। हाम्रो जिम्मेवारी चाहिँ प्रेम गर्ने, हाम्रो जिम्मेवारी चाहिँ क्षमा दिने, परमेश्वरको जिम्मेवारी चाहिँ दण्ड दिने। अनि हामीले पक्का विश्वास गर्न सक्छौँ कि जसले दण्ड पाउनु पर्यो दण्ड पाउनेछ। हामी चिन्ता गर्ने हुन्न त्यसमा। अनि त्यो सही कुरा हो, यो ठिक कुरा हो, यो बेठिक कुरा होइन। अस्ति एकजना पास्टरले सोध्दै हुनुहुन्थ्यो कि यो भजन सङ्ग्रहको पुस्तकमा दाउदले आफ्नै शत्रुको बारेमा कस्तो नराम्रो शब्द बोल्थ्यो, किन होला भन्थ्यो होइन। अनि मैले बुझाएँ, यो आफ्नै मन पोख्दै हुनुहुन्थ्यो, आफ्नै रिस पोख्दै हुनुहुन्थ्यो परमेश्वरसँग। उहाँसँग त्यस्तो प्रकारको दुःख थियो, रिस थियो, तर पछि दाउदले आफ्नै शत्रुलाई चाहिँ मार्नु भएको थिएन, उहाँले चाहिँ रिस पोख्नु भएको थिएन। दाउदले आफ्नै शत्रुलाई प्रेम गर्नुभयो। साउल राजालाई दुईचोटि मार्न सक्थ्यो, तर मारेन दाउदले। तर भित्र चाहिँ दुःख थियो, अनि त्यो दुःख पोख्दै हुनुहुन्थ्यो। दाउदलाई थाहा थियो कि अन्तिम दिनमा साउल राजालाई परमेश्वरले दण्ड दिनुहुनेछ। अनि यो साँचो कुरा हो, यो कुरालाई हामीले बिर्सिनै हुँदैन। हुन्छ, हामी एकचोटि यो पदहरू हामी के देख्छौँ भने यो लेवीको पुस्तक 7 अध्यायमा यो बोसोलाई अनि यो बलिदानलाई यो पुजारीले परमेश्वरको अगाडि यसरी सुम्पिदिनुहुन्थ्यो। यो समातेर परमेश्वरको अगाडिलाई यसरी गरिदिन्थ्यो है। यो पछि हामीले शब्द देख्नेछौँ त्यहाँ। त्यसको अर्थ भने परमेश्वर म तपाईँलाई दिन्छु यो कुरालाई, तपाईँलाई दिन्छु यो कुरालाई, अनि तपाईँको निम्ति म चलाइदिन्छु। यो जे असल छ नि हाम्रो जीवनमा, हामी परमेश्वरको लागि हामीले सुम्पिदिनु पर्नेछ। एकचोटि तपाईँले मत्तीको पुस्तकलाई 16 अध्यायलाई हेर्नुहोस्। मत्तीको पुस्तक 16 अध्यायको 24 देखि 25 पदलाई पढिदिनुहोस्।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ।
यहाँ के देख्छौँ भने येशू ख्रीष्टको चेला हुनलाई हामी सबै सुम्पिदिनु पर्यो उहाँलाई। त्यो हाम्रो जीवन, हाम्रो रगतलाई, हाम्रो बोसोलाई मानौँ है, मेरो इच्छालाई मैले त्याग्नु पर्यो। त्यसको अर्थ भने यो पुजारीले गरेको जस्तै ल परमेश्वर लिनुहोस्, लिनुहोस्, म तपाईँलाई सबै दिन्छु, मेरो प्राणलाई दिन्छु तपाईँलाई। अनि मैले तपाईँलाई दियो भने, हामी आफ्नै जीवन परमेश्वरलाई दिन्छौँ भने उहाँले जीवन फिर्ता गरिदिनुहुन्छ। हेर्नुहोस् है, साँचो जीवन। यो 25 पदले लेखेको छ, जसले आफ्नै प्राणलाई, आफ्नै जीवनलाई चाहिँ समातिरहन्छ त्यसले चाहिँ आफ्नै जीवनलाई हराउनेछ, गुमाउनेछ। म चाहिँ मेरो निम्ति जिउँछु भने यो संसारमा म चाहिँ नर्क पुग्नेछु, म दण्ड पाउनेछु। तर मेरो जीवन परमेश्वरलाई सुम्पिदिन्छु भने, म बलिदानको रूपमा चलाइदिन्छु भने, ल परमेश्वर तपाईँले लिनुहोस् मेरो जीवनमा बोल्यो भने परमेश्वरले त्यो फिर्ता गरिदिनुहुन्छ हामीलाई। एक प्रकारको यो बोसोलाई फिर्ता गरिदिनुहुन्छ, यो रगतलाई फिर्ता गर्नुहुन्छ, उहाँले असल दिनुहुन्छ हामीलाई। अनि त्यो यो पुरानो नियमको त्यो देखिन्थ्यो, जुन भागहरू पुजारीले खान सक्थ्यो उहाँले परमेश्वरलाई दिन्थ्यो पहिले, ल लिनुहोस् परमेश्वर तपाईँको निम्ति चलाइदिन्छु, अनि पछि परमेश्वरले फिर्ता गरिदिन्थ्यो उहाँलाई। यो चाहिँ हाम्रो निम्ति यो त शिक्षा दिएको है लेवीको पुस्तक हुन्छ। हामी अहिले रगतको विषयमा हेरौँ है। बोसो नखानु, रगत नखानुहोस्। एकचोटि तपाईँले यो नियमलाई प्रेरितको पुस्तकमा पनि पाइन्छ है। अनि मलाई जहिले पनि अचम्म लाग्छ है यो चिठीको विषयमा। एकचोटि तपाईँले हेर्नुहोस्, प्रेरितको पुस्तक 15 अध्यायको 23 देखि 29 पदसम्म पढिदिनुहोस्।
र तिनका साथमा उनीहरूले यो पत्र पठाए, एन्टिओखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई, प्रेरितहरू र एल्डरहरूको हामीले सुनेका छौँ, हाम्रो बिचका कुनैले हाम्रो आदेश बिना नै तपाईँहरूका मन अस्थिर तुल्याएर तपाईँहरूलाई कयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिद्वारा गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईँहरू कहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैले बताउनेछन्, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा।
हुन्छ, धन्यवाद। यहाँ प्रेरितको पुस्तकमा यो झुटो शिक्षकहरू ठाउँ ठाउँमा जाँदै थियो अनि मण्डलीमा सिकाउँदै थियो, थुप्रै नियमहरू लगाइदिन्थ्यो है। मान्छे यो नयाँ विश्वासीलाई यस्तो गर्ने, यो गर्नुहोस्, यो गर्नुहोस्, के भन्छ, खतना गर्नुहोस्, पुरानो नियमको अनुसारको जीवन जिउनुहोस्। अनि धेरै ठाउँमा चाहिँ बिगार्ने काम गर्थ्यो झुटो शिक्षकहरूले। त्यसकारण यहाँ प्रेरितको पुस्तक 15 अध्यायले यरूशलेमको अगुवाहरूले, चेलाहरूले एउटा चिठी लेख्छन् अनि मण्डलीको निम्ति। अनि यो चिठी अचम्मको चिठी हो। यस्तो राम्रोसँग ध्यान दिनुहोस् कि यो चाहिँ एकदमै यो संसारिक तरिकाले बोल्ने भने महान व्यक्तिहरू हुन्। यो पत्रुस हो, यो पौल हो, यो महान परमेश्वरको दास हो। तपाईँले सांसारिक तरिकाले सोच्नुभयो भने, तर आत्मिकी तरिकाले सोच्नुभयो भने उहाँहरू कोही पनि होइन, हामी जस्तै हुन्।
यो पापबाट बसाएको व्यक्तिहरू, पवित्र आत्माले चलाएको व्यक्तिहरू तपाईँ अनि म जस्तै हो। अनि उहाँहरूको स्थिति ट्याक्क त्यस्तै हो, अधिकार जमाएको होइन। एकदमै नम्रताले सिकायो है मण्डलीलाई। 28 पदको शब्दलाई ध्यान दिनुहोस्। हामीलाई लाग्यो, हामीलाई अनि पवित्र आत्मालाई यस्तो लाग्यो कि तपाईँलाई धेरै दुःख नहोस् है, दुःख दिने चाहँदैनौँ हामी। लेखेको छ त्यहाँ, हामी तपाईँको माथि शासन गर्ने चाहँदैनौँ, तर तपाईँलाई सल्लाह दिन्छौँ। यो तिनवटा कुरा हामी सल्लाह दिन्छौँ गरे 29 पदमा तिनवटा कुरा सल्लाह दिन्छ। यो मूर्तिमा चलाएको मासु नखानु होला, रगत नखानु होला, अनि यो त जनावरलाई मारेको तरिका चाहिँ नखानु, अनि तपाईँले यो व्यभिचारमा नलाग्नु। यो सल्लाह दिन्छौँ। तपाईँ उनीहरूको तरिका हेर्नुहोस्, मान्छेको माथि शासन गरेको थिएन है, तर सल्लाह दियो, सिकाइदियो नम्रताले। अनि यो शब्दले मलाई लाग्छ कि रगत नपिउनेको यो त अर्थ के छ भने मान्छेको माथि शासन नगर्नुहोस्, त्यो चाहिँ बोक्सीको काम हो। मान्छेलाई छलाउने कोसिस गर्ने भने बोक्सी अनि दुष्टको काम हो। मानिसहरू कसको हुन्? परमेश्वरकै हुन्। अनि परमेश्वरले मान्छेलाई छुटकारा दिनुभएको छ। परमेश्वरले मान्छेलाई के भन्नुभयो भने तपाईँले मेरो पछि लाग्न पनि सक्नुहुन्छ, मेरो विरोध पनि लाग्न सक्नुहुन्छ, म तपाईँलाई स्वतन्त्रता दिन्छु। परमेश्वरले मान्छेलाई स्वतन्त्रता दिनुभयो भने हामी मान्छेलाई बन्धनमा राख्ने कसरी होला? त्यसकारण यहाँ जो नम्रता देखिन्छ, तर यहाँ आज्ञाहरू दिन्छ है 29 पद। अर्को अचम्मको कुरा यहाँ के देख्छ भने 29 पदको यो त आज्ञा के बोल्नुभयो भने तपाईँले यो बलिदान चलाएको मासु नखानु। तर पछि पौलले मण्डलीलाई सिकाइदिन्छ कि मण्डलीको यो बलिदान चलाएको मासु खाने कि नखाने मतलब छैन। खाने मन लाग्छ भने तपाईँको हृदय के बोल्दैन भने, तपाईँको विवेकले के बोल्दैन भने खाओस् न, के मतलब? किनभने त्यो मूर्ति के हो र? कोही पनि होइन, के पनि होइन। त्यसकारण यो भनेको आज्ञा होइन, यो भनेको सल्लाह हो। उहाँहरू यो संसारबाट अलग हुनेको निम्ति सल्लाह दिएको। जे होस्, यहाँ फेरि देख्छौँ, रगत नपिउनुहोस्, रगत नखानुहोस्। अनि यसको विशेष दुईटा अर्थ हुन्छ। पहिलो अर्थ भने त्यो रगत भनेको जीवनको अर्थ हुन्छ। हामीले हेर्नेछौँ है बाइबलमा, रगतमा चाहिँ जीवन हो। यो रगतको, यो जीवनको अर्थ भने आत्मा हो। यो त्यसको वास्तविक शब्द चाहिँ आत्मा। त्यसकारण मानिसको आत्मा नखानुहोस्, जनावरको आत्मा नखानुहोस्, यो तपाईँकै होइन है। एकचोटि हामीले त्यो बुझ्ने कोसिस गर्दै गरौँ है। मैले राम्रो बुझाएकै बुझाएको छैन, थाहा छैन। एकचोटि तपाईँले उत्पत्तिको पुस्तक हेर्नुहोस्। उत्पत्तिको पुस्तक 9 अध्यायको 3 देखि 6 पदलाई।
जीवित जीवाता सबै तिमीहरूका निम्ति आहारा हुनेछ। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ, तर तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको हो।
यहाँ परमेश्वरले यो के अरे नोआलाई अबदेखि तपाईँले यो जनावर खाने पाउनुहुन्छ। पहिले पाउँथेन, परमेश्वरले अगुवाई दिनुभएको थिएन है यो। तर यो बेलामा बुझाइदिनुहुन्छ परमेश्वरले, यो मासु तपाईँले खाने पाउनुहुन्छ, तर त्यसको रगत बाहेक सँगै चाहिँ नखानुहोस्, त्यसको आत्मासँगै नखानुहोस् है। त्यो शब्द तपाईँले हेर्नुभयो भने उहाँहरूको भाषामा त्यो रगतको शब्द भनेको उहाँको प्राण, उहाँको आत्मा, व्यक्तिलाई चाहिँ नखानु भनेको वास्तविक अर्थ हुन्छ है। अनि यसबाट हामीले सिक्नु पर्यो, मेरो छोराछोरी परमेश्वरले मलाई दिनुभएको छ, म अधिकारी हो, तर उहाँहरूको जीवन मेरो होइन। मैले सिकाउन सक्छु, मैले सल्लाह दिन सक्छु, तर मैले बन्धनमा राख्ने पाउँदिनँ। मैले चाहिँ दण्ड एक प्रकारको होइन, अब कहिलेकाहीँ सुध्रिन सक्छु होला जवान, तर मैले दण्ड बाहेर एकदमै कर साथले ल विश्वास गर, यस्तो गर, उस्तो गर मैले गर्ने पाउँदैन, किनभने परमेश्वरले उहाँहरूलाई चाहिँ एउटा स्वतन्त्रता व्यक्ति बनाउनु भएको छ। अनि त्यसकारण यो कतिसम्म चाहिँ मैले अधिकार जमाउन सक्छु होला, तर कतिसम्म चाहिँ म सकिँदैन। यो पदले हामीलाई त्यही सिकाउँछ। 5 पदमा के लेखेको छ भने तपाईँले यो बेचिक गर्नु भएको छ भने मैले त्यो थाहा पाउनेछु अनि मैले त्यही अनुसारको न्याय गर्नेछु। मैले एकदमै तपाईँले कस्तो प्रकारको व्यवहार देखाउनु भयो, कस्तो प्रकारको काम गर्नुभयो, मैले त्यो अनुसारको दण्ड दिनेछु। अनि यो कुरा चाहिँ तपाईँले यो मासु खाने अनि रगत पिउनेको कुरा मात्रै नसोच्नुहोस्। यो भनेको चाहिँ अर्को मान्छेको माथि, जनावरको माथि पनि अधिकार जमाउनेको कुरा हुन्छ। यहाँ कतिसम्म चाहिँ हुन्छ, कतिसम्म हुँदैन। अझै हामी पढौँ लेवीको पुस्तक 17 अध्यायको, लेवीको पुस्तक 17 अध्यायको 11 देखि 14 पदसम्म पढौँ।
किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसहरूका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अर्थात् तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इजरायलीहरूलाई भनेको हो। इजरायली वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसको शिकार खेलेर खानु हुने कुनै पशु कि पन्छी समात्छ, त्यसको सबै रगत निथारेर सबै जीवधारीको प्राण तिमी
ए भाइ, तपाईँको बन्द भयो, एकचोटि फेरि अन गर्नुहोस् है, सरी।
इजरायलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानु हुने कुनै पशु कि पन्छी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसकारण मैले इजरायलीहरूलाई भनेको छु, कुनै जीवधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ, त्यो खाने जोसुकै पनि गरिनेछ। 15 पनि हो सर।
होइन, यतिले पुग्छ। अनि यो विशेष गरी गरी यहाँ के देख्छौँ भने यो रगत भनेको जीवन, यो त्यही कुरा हो। अनि यो सायद हामीले बुझ्न गाह्रो होला, किनभने हाम्रो दिमागमा रगत भनेको रगत हो, होइन? तर यहाँ बाइबलले स्पष्ट रूपमा के बोल्छ भने होइन, मैले रगत बोल्ने बेलामा मेरो अर्थ नै जीवन नै हो, किनभने मान्छेको प्राण हो, मान्छेको आत्मा, मान्छेको जीवन रगतमै छ। अनि यो चाहिँ एउटा आत्मिकी अर्थ भनौँ है, अनि यो साँचो अर्थ हुन्छ। अनि त्यसकारण यो रगत नपिउनेको अर्थ भनेको मान्छेको जीवनको माथि आक्रमण नगर्नुहोस्, यो अधिकार जमाउने काम नगर्नुहोस्। श्रीमतीको माथि अधिकार जमाउने मिल्दैन, श्रीमानको माथि अधिकार जमाउने मिल्दैन, बच्चाको माथि अधिकार जमाउने मिल्दैन, आफ्नै मण्डलीको यो विश्वासीहरूको माथि अधिकार जमाउने मिल्दैन। म तपाईँलाई के देखाउन चाहन्छु भने जसले गर्छ नि त्यो साह्रै दुष्टको काम हो। यो लेखेको छ 14 पदमा, जसले गर्छ नि उहाँ चाहिँ तपाईँको बिचबाट हटाइदिनुहोस्। अरू ठाउँमा लेखेको छ मारिदिनुहोस् त्यो व्यक्तिलाई।
यो सानो पाप होइन। अनि हामीले धेरै मण्डलीमा, धेरै परिवारमा हामी के देख्छौँ भने यो एकदमै यो शासन गर्ने, बुवाले शासन गर्छ छोराछोरीलाई, ल यो बेलामा बाइबल पढ, यस्तो प्रकारको कपडा लगाऊ, यस्तो गर, उस्तो गर। अनि हामी कुनै मण्डलीमा त्यही देख्छौँ कि पास्टरको कुरा मान्नै पर्छ, पास्टरको विरोध बोल्ने पाउँदैन, उहाँको वचन जे छ त्यो सुन्नुहोस्, अधिकार जमाउने, शासन गर्ने। अनि मैले यसबाट हामीले के बुझ्नु पर्यो भने त्यो गर्ने भने साह्रै परमेश्वरको विरोधको कुरा हो। तपाईँले भर्खर प्रेरितको पुस्तकमा देख्नुभयो भने त्यत्रो महान परमेश्वरको दासहरूले अधिकार जमाउनु भएको थिएन मण्डलीको माथि। उहाँहरूले सल्लाह दियो नम्रताले, बरु चाहिँ यो त यो उदाहरणीय जीवन देखाएर यो त असल वचन बोलेर सिकाइदियो, तर अधिकार जमाउनु भएको थिएन। अनि यहाँ चाहिँ के देखिन्छ, रगत खानेको अर्थ भनेको जीवन खाने हो, अधिकार जमाउने त्यो जनावरको माथि, त्यो व्यक्तिको माथि। अनि परमेश्वरले के भन्छ भने होइन, यो मेरो हो, त्यो मेरो मानिस हो, मैले सृष्टि गरेको, दण्ड दिनु पर्यो भने मैले दण्ड दिनेछु, तेरो काम छैन त्यहाँ। यो एकदमै ठुलो यो त के भन्छ अब सिक्नुपर्ने कुरा हो। हामी यो रगतको विषयमा अलिकति हेरौँ। रगत अचम्मको शब्द लेखेको छ है यहाँ, रगत भनेको जीवन। अनि एकचोटि तपाईँले उत्पत्ति 4 अध्यायलाई हेर्नुहोस्, उत्पत्ति 4 अध्यायको 10 अनि 11 पदलाई पढिदिनुहोस्।
परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो।
यहाँ तपाईँले थाहा छ यो बारेमा सबै हामी पढ्नु पर्दैन। केनले एबललाई मारिदिनु भयो, सुरुदेखि मारिदिनु भयो। अनि परमेश्वरले के बोल्नुहुन्छ भने सुन्नुहोस्, तपाईँको भाइको रगत कराउँदैछ तपाईँको विरोधमा, अहिले मैले जमिनबाट सुन्दैछु। यो त्यत्तिकै बोल्नु भएन है परमेश्वर, यो साँच्चै नै भयो। कसरी भयो भने मलाई थाहा छैन, तर भयो, किनभने हाम्रो जीवनमा रगतमै छ। अनि यहाँ लेवीको पुस्तक 7 अध्यायमा के लेखेको छ भने त्यो रगत, त्यो जनावरको रगतलाई तपाईँले जमिनमा पोकिदिनुहोस्, तपाईँले खानै पाउनुहुन्न। खानुहुन्छ भने तपाईँको दण्ड हुनेछ, जमिनमा तपाईँले पोकिदिनुहोस्। कुनै ठाउँमा चाहिँ यो पुरानो नियममा मान्छेले गल्ती गर्यो भने समाजले समात्नु पर्थ्यो अनि मारिदिनु पर्थ्यो। त्यो बेलामा त्यो मान्छेको रगत जमिनमा जान्थ्यो, तर विरोध बोल्थेन, किनभने उहाँहरूले असल तरिकाले परमेश्वरको आज्ञा अनुसारको यो काम गर्नुभयो। तर यहाँ के देख्छौँ भने यहाँ यो अन्याय भएको अनि आबलको रगत जमिनबाट कराउँदैछ, मैले सुनेछु, अनि तपाईँ अब श्रापित हुनुहुन्छ भन्नुभएको ईसालाई। नसुहाउँदो तरिकाले केनले आबलको माथि, यो उहाँको जीवनको माथि शासन गर्यो। यो एकदमै शासन भनेको अब मारिदिनु भयो है। अनि यो उहाँको विरोधमा बोल्यो आबलको रगतले। हामीले मानिसको माथि अधिकार जमाउने कोसिस गर्छौँ भने हाम्रो विरोध हुनेछ, हामी श्रापित हुनेछौँ। यो डरलाग्दो कुरा हो, यो सुहाउँदो व्यवहार होइन, गर्ने नसक्ने कुरा हुन्छ। एकचोटि हिब्रूको पुस्तकमा पढौँ। हिब्रूको पुस्तक 12 अध्यायको 23 देखि 24 पदलाई पढिदिनुहोस्।
स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा र नयाँ करारका मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ।
यो रगतले वचन बोल्छ। आबेलको रगतले दण्ड बोल्दै थियो, वचन बोल्दै थियो। यो त दण्डको, यो त श्रापको अन्याय भएको थियो अनि रगतले त्यो जीवनले बोल्दै थियो है यो। अनि परमेश्वरले सुन्नुभयो। यहाँ हामीले यो येशूको रगतको विषयमा हामी के सुन्यौँ भने येशूको रगतले असलको वचन बोल्दैछ, यो त आशिषको वचन बोल्दै थियो। येशूले हामीलाई आफ्नै रगत दिनुभएको थियो अनि त्यसले चाहिँ हामीलाई आशिषको वचन बोल्छ, हामीलाई सुध्रिन्छ। हामीले यो व्यवस्थाको पुस्तकमा हेरौँ एकचोटि, अनि त्यहाँ चाहिँ हामीलाई यो त नियमहरू बताउँछ। व्यवस्थाको पुस्तक 21 अध्यायमा, व्यवस्थाको पुस्तक 21 अध्यायको 1 देखि 9 पद पढिदिनुहोस्।
परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निधो भएन भने धर्मगुरुहरू र न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ त्यो पत्तो लगाउन उक्त सहरका धर्मगुरुहरूले काममा नलगाएको र जुवा नहालेको एउटा कोरेली लिएर त्यसलाई नजोतिएको र बिउ नछरेको उपत्यकामा कुनै खोलानेर लगेर त्यसको घाँटी भाँचिदिनु पर्छ। तब परमप्रभु परमेश्वरको सेवा गर्नु र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झै झगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नु भएको हुनाले लेवीका सन्तानका पुजारीहरूलाई त्यहाँ आउन त्यस लासको निकटतम सहरका सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचिएका कोरेली माथि आफ्ना हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रा हातले गरेको होइन, न त हाम्रो आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईँले छुटकारा दिनुभएको तपाईँको प्रजा इस्राएलको निम्ति त्यो प्रायश्चितको ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इस्राएललाई यो निर्दोषका हत्याको दोष नलगाउनुहोस्, अनि यो हत्याको प्रायश्चित र पूर्ण हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेकाले आफ्ना बीचबाट त्यो निर्दोषका हत्याको दोष हटाउनु हुनेछौ।
हुन्छ, धन्यवाद। यहाँ यो घटनाले हामीलाई के देखाउँछ भने हामी गलत काम देख्यौँ भने हामी त्यसलाई चाहिँ इन्कार गर्नुपर्नेछ, नत्र हामी दोषित हुन्छ। अब यो व्यक्तिहरू, यो गाउँको मान्छेहरू, यो यहाँ कस्तो भयो भने यो त शरीर, यो त लास बेच्यो, त्यो व्यक्तिलाई मारिदियो कसले, अब त्यो व्यक्तिको जीवनलाई कसले खाइदियो, अब त्यो रगत पियो भनौँ है, अधिकार जमाइदियो त्यो व्यक्तिको माथि, कसले गर्यो थाहै छैन। तर त्यो समाजको मान्छेले त्यो बोल्नु पर्छ, मैले गरेको होइन, यो हात धुनु पर्यो, त्यसमा इन्कार गर्नु पर्यो त्यो कुरालाई। यो 7 पदमा हामीले गरेको होइन, यो व्यक्तिको रगतले हामीले पोकेको छैन बोल्नु पर्यो, अनि परमेश्वरले क्षमा दिनुहुनेछ। नत्र गर्दैनौँ भने परमेश्वरले दण्डको योग्यता चाहिँ दिनुहुन्छ, यो न्याय गर्नुहुनेछ। अनि यो त यसमा हामी के बुझ्नु पर्यो भने कहिलेकाहीँ यस्तो सोच्छु कि फलानाले चाहिँ अधिकार जमाउँछ, मैले त गरेन भने मलाई के मतलब।
त्यो बोल्ने पाउँदैन। मैले देखियो भने मैले त्यसको विरोध बोल्नुपर्छ, नत्र म चाहिँ त्यसमा सहभागी हुन्छु। बुझ्नुभयो? मैले मारेन नि यो व्यक्तिलाई, मलाई के त, कसले गर्यो, मलाई के मतलब, बोल्ने भएन। त्यहाँ चाहिँ उब्रिनु पर्यो अनि बोल्नु पर्यो, यो भएन, यो ठिक छैन, मैले गरेको छैन। मान्छे समाजको अगाडि बोल्नु पर्यो, नत्र परमेश्वरले हामीलाई पनि चाहिँ दण्ड दिनुहुनेछ। यो मण्डलीमा, परिवारमा, विशेष मण्डलीमा, हाम्रो मण्डलीमा कसले अधिकार जमाउँछ, कसैको माथि चाहिँ आक्रमण गर्छ, नराम्रो प्रकारको तरिकाले चाहिँ यो चलाउँछ, हामीले देख्यौँ भने अनि हामीले के बोल्दैनौँ भने हामी पनि दोषित हौँ। यो उदाहरणहरू कसरी दिने अनि यो कसरी बुझाउने, यो कुरा मण्डलीमा एकदमै नसुहाउँदो कुराहरू एकदम देख्छ, ठाउँ ठाउँमा देख्छ। यो पास्टर अगुवाहरूले यो सिकाइदिन्छ कि मेरो कुरा तिमीहरूले मान्नुपर्छ, मैले चाहिँ जे बोल्छु त्यो गर्नुपर्छ। त्यस्तो प्रकारको अधिकार जमाउँछन्। त्यसको अर्थ भने मान्छेको जीवनको माथि शासन गर्छन्। यो भनेको यो आत्मिकी रूपमा चाहिँ रगत खाने हो। अनि परमेश्वरले यो कुरालाई एकदमै घृणा गर्छ। यो एकदमै यो बोक्सीको काम हो, यो शैतानको काम हो यो। अनि जुन बेला त्यो कुरा हामीले देख्छौँ, हामीले इन्कार गर्नुपर्नेछ, हामीले यो त्यसको विरोध बोल्नुपर्छ, नत्र हामी त्यसमा सहभागी हुन्छौँ। उदाहरण खोज्दैछु है। मेरो स्कुलमा म 9, 10, 11, 12 क्लासमा म पढ्दै थियो जर्मनीमा। अनि त्यहाँ चाहिँ यो त क्रिस्चियन स्कुल हो, यो विश्वासीहरूको बच्चाहरू, यो मिसनरीहरूको बच्चा बस्थ्यो त्यहाँ। अनि यो त विश्वासीहरूले चलाउने स्कुल, तर एकदमै नसुहाउँदो तरिकाले एकदमै विद्यार्थीको माथि शासन गर्थ्यो त्यो बेलामा। यस्तो यो प्रकारको कपडा लगाऊ, कपाल यसरी काट्नु पर्नेछ, यस्तो प्रकारको कपडा लगाउने, यो भएन, यो गीत नसुन्नुहोस्, यो गीत गाउनुहोस्, यस्तो गर, यस्तो नगर, शासन गर्थ्यो है विद्यार्थीको माथि। अनि 1-2 वर्षसम्म त्यो शासन गर्ने बेलामा शैतानले धेरै काम गर्यो त्यो ठाउँमा। विश्वासीको बच्चा भए पनि रक्सी खाने, रातिमा दगुर्ने, बाहिर निस्किने, रक्सी खाने, ड्रग खाने, दुईजना होइन तिनजनाले चाहिँ आफ्नै प्राण नै आफ्नै हतियार गर्ने कोसिस गर्ने। दुईजना बहिनीको बच्चा भयो त्यो बेलामा। एकदमै नराम्रो यो त आत्मा थियो त्यो स्कुलमा। कारण के छ भने अगुवाहरूले, शिक्षकहरूले शासन गर्ने कोसिस गर्दै थियो है, नसुहाउँदो शासन। त्यसको अर्थ भने रगत पिँदै थियो अनि त्यहाँ नाश भएको थियो, शैतान हाँस्दै हुनुहुन्थ्यो। अनि पछि स्कुलले वास्तविक रूपमा मेरो आमा त्यसमा यो त खेल खेल्नु भएको थियो, उहाँले चाहिँ थाहा पाउनुभयो यहाँ भएन, अनि उहाँले बोल्नुभयो, त्यहाँको के भन्ने, त्यहाँको अगुवाको विरोध बोल्नुभयो आमाले। अनि अन्तिममा चाहिँ अगुवालाई हटाइदिनु भयो, यो त नयाँ अगुवा आउनुभयो जसले चाहिँ स्वतन्त्रता दिनुभएको थियो विद्यार्थीलाई। ल कुनै कुरा चाहिँ तिमीहरूले गर्ने मिल्दैन, कारण यही हो, नत्र चाहिँ यस्तो गर्ने मिल्छ होइन, स्वतन्त्रता दिनुभयो। अनि स्कुलको आत्मा पुरै फरक भयो। त्यहाँ मान्छे खुसी हुने थाल्यो, मान्छे बाइबल स्टडी गर्ने थाल्यो, प्रार्थना गर्ने थाल्यो, यो रक्सी खाने त्याग्न थाल्यो होइन। असल यो त आत्मा थियो स्कुलमा। अनि त्यहाँ मैले मजाले देख्न सक्यो कि यसको अर्थ होइन, अर्को मान्छेको माथि शासन गर्ने हामीले पाउँदैनौँ, हामी अगुवा भए पनि गऱ्यौँ भने हामीले बिगार्ने काम, हामीले शैतानको काम। यो घटनामा हामीले के देख्छौँ भने यो नसुहाउँदो व्यवहार देखियो भने तपाईँले बोल्नुपर्छ त्यसको विरोधमा, नत्र तपाईँ त्यसमा सहभागी हुनुहुनेछ। हुन्छ, समय हामी अझै एक दुईटा पद हेरौँ अनि आजको निम्ति भयो। एकचोटि योहन्नाको पुस्तक 10 अध्यायको 18 पदलाई हेर्नुहोस्।
कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु।
धन्यवाद। येशूले के भन्नुभयो भने कसैले मेरो प्राणको माथि अधिकार पाउँदैन, कसैले चाहिँ लिने पाउँदैन। यसको अर्थ भने परमेश्वर पिताले पनि पाउँदैन, हो कि नै? मैले दिन्छु, मेरो प्राण भने मेरो हो, मैले चाहिँ सुम्पिदिन्छु, मेरो स्वेच्छाले मैले दिन्छु। यहाँ येशूले बोल्नु भएको छ। यहाँ हाम्रो यहाँ विदेशमा मान्छेले विरोध धेरै बोल्छन्, पास्टरले पनि विरोध बोल्छ। यो बाइबलको के बोल्छन् भने यो पुरानो नियमको परमेश्वर चाहिँ एकदमै खराब हो, आफ्नै छोरालाई चाहिँ यो मारिदिनु भयो बोल्छन्। बाइबल अध्ययन गरेको छैनन् त्यो पास्टरहरूले। यहाँ बाइबलले के बोल्छ भने होइन, परमेश्वर पिताले आफ्नै छोरालाई त्यसरी चाहिँ यो जबरजस्तै मारिदिनु भएको थिएन। येशूले आफ्नै प्राण दिनुभयो स्वेच्छाले, उहाँले इच्छा गरेर चाहिँ क्रुसमा जानुभयो हाम्रो निम्ति। अनि यो पनि हाम्रो निम्ति यो आजको विषयमा हामीलाई बुझाइदिन्छ। यो प्रत्येक व्यक्तिको जीवनको माथि अधिकार परमेश्वरले दिनुभएको छ। उहाँहरूले परमेश्वरको नियम पालन गरोस् कि नगरोस् उहाँहरूको इच्छाको कुरा हो। हामीले जबरजस्तै अधिकार जमाउने पाउँदैन उहाँहरूको माथि। अनि यहाँ येशूले त्यो हामीलाई देखाउँछ है। एकचोटि हामी गलाती 5:1 पदलाई पढौँ।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर।
परमेश्वरले प्रभु येशू ख्रीष्टले स्वतन्त्रताको निम्ति हामीलाई बोलाउनु भएको छ। बुझ्नुहोस्, हामीले उहाँको निम्ति हामी जिउनुपर्छ अनि हामी उहाँको निम्ति जिउँदैनौँ भने अनि हामी पाप गर्छौँ भने हाम्रो दण्ड हुन्छ। तर पनि परमेश्वरले स्वतन्त्रताको निम्ति हामीलाई छुनु भएको छ। अनि झुटो शिक्षकले के गर्थ्यो भने गलातीको मण्डलीलाई यो बन्धनमा राख्यो, फेरि नियमको बन्धनमा उनीहरूलाई दशक बनाइदिनु भयो फेरि है। अनि पौलले भन्नुभयो किन तपाईँले यो नियमको मुनि फेरि किन रहनु भएको छ तपाईँहरू? अनि हामीले यो अगुवाहरूको विषयमा पनि यो मैले तपाईँलाई बोलेको कुरा नयाँ नियमको पुस्तकमा कहाँ लेखेको छ भने अहिले देखाउने छु है। पहिलो पत्रुसको पुस्तकमा पनि पढिदिनुहोस्। पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 1 देखि 3 पदलाई।
ख्रीष्टका कष्टको साथी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्घीय एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूका रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। डरले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरू माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर।
वास्तविक रूपमा मैले बुझेको है, यो चाहिँ रगत नपिउनेको अर्थ भने यहाँ स्पष्ट हामीलाई बताउँछ भने यो अरू मान्छेको माथि चाहिँ अधिकार जमाउने काम नगर्नुहोस् है। बच्चा होस्, श्रीमती होस्, श्रीमान होस्, यो विश्वासीहरू, तपाईँहरू अगुवा अनि विश्वासीको माथि तपाईँको जिम्मेवारी होइन। उहाँहरू त्यो रगत कसकै हो? परमेश्वरकै हो है। त्यो व्यक्ति कसको हो भने त्यो बेदा कसको हो? त्यो परमेश्वरको बेदा हो। अनि यहाँ लेखेको छ भने तपाईँले हेरविचार गर्नुहोस्, स्वेच्छाले गर्नुहोस्, तर याद गर्नुहोस् कि यो बेदा कसको हो? परमेश्वरकै हो, तपाईँको होइन। तपाईँलाई चाहिँ जिम्मेवारी दिनुभएको छ परमेश्वरले, त्यसकारण स्वेच्छाले गर्नुहोस्। अनि एकदमै त्यो खुसी हृदयले, एकदमै उत्साह सहितले गरिदिनुहोस्, सहायता दिनुहोस्, सिकाइदिनुहोस्। अधिकार जमाएर होइन, तर के गरेर गरे तपाईँले यो त उदाहरणीय जीवन जिउएर है। हामीले कसरी अगुवाई गर्नु पर्यो?
उदाहरणद्वारा। मेरो बच्चालाई विशेष गरेर म कसरी सिकाउनु पर्यो? उदाहरणद्वारा। सानोमा चाहिँ कहिलेकाहीँ लत्ती लगाउनु पर्यो, यो चिक यो बेचिक सुरक्षा दिनेलाई सिकाउनलाई। तर अलि ठुलो भएर चाहिँ उहाँहरूले आफैले यो त आफै बच्चाले आफैले चाहिँ छान्नु पर्यो है बाटो। करले चाहिँ विश्वास गर्ने हुँदैन, उहाँहरूले आफ्नै हृदयले चाहिँ स्वीकार गर्नुपर्ने हो। त्यो बेला चाहिँ दण्ड चाहिँ लगाउने मिल्दैन। त्यो बेला चाहिँ हामी कसरी सिकाउनु पर्यो भन्ने जवानहरूलाई हामी चाहिँ यो त उदाहरणीय जीवन देखाएर अनि उत्साह दिएर हामीले अधिकार जमाउने कोसिस गर्छौँ भने कसको काम गर्छौँ? हामी शैतानको काम गर्छौँ। हामी दण्ड दिँदैछौँ, हामीले शैतानले काम गर्ने दिन्छौँ। त्यो बेलामा मैले या 2-3 वर्ष अघि यो त मुभी बनाएछन् यहाँको मान्छेहरूले, किनभने अमेरिकामा यो त एकदमै ठुलो के भन्ने यो त डिनोमिनेसन होइन, मण्डलीहरू, यो त एकदमै महान पास्टर थियो भनौँ न, सबैले मान्थ्यो त्यो व्यक्तिको कुरा। उहाँले किताबहरू लेख्नु भएको छ, कसरी चाहिँ श्रीमतीलाई सिकाउने, कसरी नानीलाई सिकाउने, कसरी मण्डलीलाई चलाउने, किताबहरू पढ्नुभयो भने थुप्रै मण्डली स्थापित भयो, संसारभरिले चिन्यो त्यो व्यक्तिलाई। तर त्यो मण्डलीभित्र, त्यो परिवारभित्र यति नराम्रो प्रकारको शासन थियो, अब्युज थियो, पिट्ने कुराहरूमा नराम्रो कुराहरू थियो। त्यसमा चाहिँ मेरो आफ्नै अङ्कल आन्टी हुनुहुन्थ्यो अनि उहाँहरूको बच्चा एकदमै बिग्रेछन्, किनभने दण्ड लगाउने कोसिस गर्यो, नानीहरूलाई शासन गर्ने कोसिस गर्यो। अहिले एकजना मेरो के भन्छन् अब मेरो आन्टीको छोरी आफै आफैलाई चाहिँ म बोक्सी हो बोल्छ, के लाज मान्दैन, म बोक्सी हो। अर्को छोरीले के बोल्छ भने म छोरी होइन, म छोरा हो। यिनीहरूको आमा बुवाले यस्तो नराम्रो प्रकारको शासन गर्यो है परिवारमा, किनभने यो बाइबल स्कुलमा सिकाएको तरिका हो त्यो। वास्तविक रूपमा बाइबल स्कुल नै उहाँहरूले के सिक्यो भने दुष्टको काम सिक्यो अनि आफ्नै नानीको जीवनलाई बिगार्यो। हामी त्यसरी सिकाउने हुँदैन। हामी यो त आदरणीय जीवन जिउँ, हामीले उदाहरणीय जीवन जिउँ अनि हामी अधिकार जमाउने कोसिस नगरौँ।